श्रम संस्कृति पार्कको एक पाटातिर एकदमै दक्षिणतर्फ ज्येष्ठ नागरिक पार्क एकदमै रमाइलो अनि राम्रो बनिरहेको छ। र जुन यो ज्येष्ठ नागरिक पार्कको परिकल्पनाकार हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष श्रम पिता साथै पूर्व मेयर अनि माननीय हर्क साम्पाङज्यूको परिकल्पना साथै हाम्रो गोपाल राई भाइको भिजनमा बन्दै गरेको एउटा आकर्षक अनि ज्येष्ठ नागरिक पार्कमा विभिन्न दाताहरूले देश विदेशबाट दाताहरूको सहयोग र धराने जनताहरूको श्रमदानबाट बनिरहेको संसारभरबाट मिडिया मार्फत तपाईँले हेरिराख्नु भएको छ। र त्यसमा चाहिँ आफ्नो विभिन्न हामी प्रकृति पुजारी हौँ, हामी हाम्रो पुर्खा मान्ने जाति हौँ होइन। हामी सबैले चाहिँ एउटा आफ्नो पुर्खाहरूको स्मृतिमा सबैजना आफ्नो पुर्खाहरूको कारणले गर्दाखेरि आज यो धरतीमा हाम्रो जन्म भएको छ र पुर्खाहरूकै कारणले गर्दाखेरि हामी आज यो संसारमा यसरी राम्रो काम गरेर देखाउने एउटा अवसर दिलाइदिनु हुने हाम्रा माननीय हर्क साम्पाङज्यूलाई चाहिँ म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि आज हामीले हाम्रा बिर्सिसकेको पुर्खाहरूलाई पनि हामीले एउटा सम्झिने मौका पनि पाएको हो भन्ने मलाई लाग्छ। र त्यसै गरेर आज फेरि यो ठाउँमा र सुरुवाती कालदेखि नै यसरी मैले विभिन्न ठाउँबाट सहयोग पठाइदिनु भएको मैले लिएर आइरहेको छु र काम गर्न नसके तापनि यो पनि एउटा मौका हो। यो मौका पनि जो कोहीले पाउन सक्दैन। आज पनि मलाई मौका दिनुहुने यता चाहिँ हाम्रो ध्रुव भाइ, यता हाम्रो बबिता बहिनी, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ हाम्रा बबिता बहिनीको बुवा ब्रिटिस आर्मीको हुनुहुन्छ, 21/15/73/49 स्वर्गीय धनबहादुर राईको स्मृतिमा उहाँहरूको घर परिवारबाट आमा चन्द्रकुमारी राई, धरान 1 छाता चोक र उहाँहरूको घर परिवारबाट अनि आफ्नो स्वर्गीय बाबाको स्मृतिमा एउटा फलैचा निर्माणको निम्ति रु 35,000 लिएर आउनुभएको छ र यो 35,000 चाहिँ केही छिनमा हस्तान्तरण हुनेछ। र त्यसै गरेर यहाँ हाम्रो दाताहरूले लेखेर ल्याउनु भएको छ, उहाँहरूको नाम वाचन गर्दैछु। र धरान श्रम संस्कृति पार्क अन्तर्गत ज्येष्ठ नागरिक पार्कमा हाम्री ममतामयी आमा स्वर्गीय रेणुका लाफियोचा चामलिङ र बेतुवाली ठुलीको सम्झना स्वरूप फलैचा निर्माणको निम्ति उहाँहरूले पनि सहयोग पठाउनु भएको छ। र उहाँहरूको जन्म 2006 असार र मृत्यु 2069 साल माघ 29 गते सोमबार भएको थिएछ। र उहाँले निर्माणकर्ताहरू हुनुहुन्छ छोरी कमला हादिरा पुमा र अर्को छोरी हुनुहुन्छ विमला हादिरा पुमाहरूले पनि उहाँहरूले पनि यहाँ खाजा श्रमदातालाई खाजा पानी साथै रु 35,000 पठाउनु भएको छ। र अहिले एउटा कुरा मैले छुट्याएको छु, हाम्रो मामा धनबहादुर राईको जन्म 2005 ज्येष्ठ 17 गते भएको थिएछ र मृत्यु 2077 साल असार 5 गते र उहाँको घर परिवारबाट श्रीमती चन्द्रकुमारी राई, जेठी छोरी बबिता राई, उहाँहरूको घर परिवारबाट पनि एउटा फलैचा निर्माणको निम्ति रु 35,000 लिएर आउनुभएको छ र यो 35 जम्मा गरेर 70,000 रकम हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यता कोषाध्यक्ष हुनुहुन्छ। ल बाबाको चाहिँ बहिनी तपाईँले आफैले दिने, बाबाको चाहिँ धनबहादुर राईको, ल धनबहादुर राईको ल मामाको आत्माले शान्ति पाओस्, सुक्तुलुङमा बास होस्। र यता चाहिँ कमला हाती र पुमा र विमला उहाँ चाहिँ छोरी ज्वाइँ हुनुहुन्छ है, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। र भाइलाई पनि केही कुरा राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिन्छु। नमस्कार सबैजनालाई। हामी यहाँ धरानमा बसोबास गर्दै आइरहेको, त्यसमाथि हामी श्रम संस्कृति पार्कको छेउमा बसेको हाम्रो आफन्तहरू हुनुहुन्छ। मेरो के भनौँ अब ससुराली, माउली ससुराली उहाँ माइजूले चाहिँ यहाँ भान्जीलाई सम्पर्क गरेर चौधरी गढी बेलटारबाट यहाँ आइराख्नु उहाँहरू असम्भव देख्नुभएको हुनाले भान्जीलाई, भान्जी हामी यसो गर्ने सोचमा छौँ, लौ न त्यहाँ यति सहयोग गरिदिनु पर्यो, त्यहाँ श्रमदाताहरूलाई यसो चिसो पानी, यसो चिसो पानी अनि एउटा फलैचा निर्माण गरिदिनु पर्यो, त्यति सहयोग गर्नु पर्यो भनेर भन्नुभएको हुनाले हामीले फेरि दिदीसँग समन्वय गरेर उहाँहरूको ममतामयी आमाको स्मरणमा जुन यो खाजापानी दिनुपर्ने थियो अनि एउटा फलैचा निर्माण गर्नुपर्ने थियो, त्यसको हस्तान्तरणको लागि हामी आएको छौँ। साथै मेरो ससुरा स्वर्गीय धनबहादुर राई छाताचोकमा घर छ, तर मेरो ससुराली सबै युकेमै बस्नुहुन्छ। मेरो श्रीमती एउटा मात्रै मसँग छन्, बाँकी सबै भाइ बहिनी सालोहरू सबै उतै हुनुहुन्छ। बुवा ससुरा बा पनि 77 सालमा युकेमै खस्नु भएको हो। कोही कोही बेला आउनुहुन्छ जानुहुन्छ। अब फेरि असार साउनमा आउने योजना छ हाम्रो ससुराहरूको, के अरे सासूहरूको। त्यो भएको त्यतिखेर उहाँहरूले आएर यो हस्तान्तरण गर्नलाई ढिलो हुने भएको हुनाले अहिले नै यो काम गर्नुपर्ने भएको हुनाले हामीले त्यो पनि सँगै लिएर हस्तान्तरण गर्न आएको छौँ।
हस्, धन्यवाद। अब हाम्रो आमा हजुरले पनि हाम्रो दातालाई धन्यवाद दिनको निम्ति अनुरोध गर्छु।
नमस्कार। विशेष गरी मिडियाकर्मीज्यूहरूलाई र हाम्रो दाताहरूलाई यसरी भन्दै गर्दाखेरि धेरै कुराहरू त उहाँले भनिसक्नुभयो। हामीलाई धेरैभन्दा धेरै शिव नानाले हामीलाई सहयोग गर्नुहुन्छ, एकदमै आभारी छौँ। यो हाम्रो ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै धेरै धेरै दाताहरूले मन पराइदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ। त्यसले गर्दाखेरि नै हामी यहाँसम्म आउन सफल भएका छौँ। हामी पुरै टिमले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको आफ्नो पितृहरूको आत्माले शान्ति पाओस् होइन, अनि तपाईँहरूलाई सुङिमा पाल्माले आशीर्वाद पनि दिनुपर्छ भन्दै हामी एकदमै छोटो बोल्छौँ, काम चाहिँ धेरै गर्छौँ। धन्यवाद।
ल, सबैजनालाई धन्यवाद।
यहाँ काठमाडौँबाट मेरो नानाले भेनाजु, हाम्रो भेनाजु चाहिँ बित्नु भएको हो, 7-8 वर्ष भइसक्यो होइन।
एकछिनमा गरौँ न भाइ, पहिला यता हस्तान्तरण उयो गरौँ अनि
उहाँको सम्झनामा एउटा ठुलो गमला
यहाँ म बादमा गर्छु, तपाईँहरूले दिने कि।
एउटा यो दिदी
राखिदिनु हुने अरे होइन।
ए ल, यहाँ आफैले टिपेर ल्याउनु पर्छ लु त, के अरे भाउजू।
मेरो नानाको नाम चाहिँ इन्द्र कुमारी राई, धरान 18 नै हो, अहिले चाहिँ कोटेश्वर 35मा बस्नुहुन्छ काठमाडौँमा।
ल यहाँ पानी रहेछ।
भेनाजु क्याप्टन रविचन्द्र राईको सम्झनामा एउटा ठुलो
निर्माण कर्ता उहाँहरू
हामीले पुर्याउन हामी चाहिँ हाते गरेको मात्रै हो।
गमलाको लागि चाहिँ यो पैसा पठाउनु भएको छ होइन।
यो पनि हो।
अनि यो चाहिँ मेरो ससुरा हो,
यो चाहिँ म यहाँ हाम्रो पोस्ट अफिसहरूलाई
ए
यो हाम्रो सासूको निर्माणकर्ताको सासू राखेर हामी पुर्याउन आएको
पास गर्दैछु। मैले बिल पाएँ। अनि अर्को पनि छ एकछिन है, एउटा यो चाहिँ हाम्रो यहाँ घुम्नु आउने भिजिटर हुनुहुन्थ्यो हुनुहुन्थ्यो, उहाँ चाहिँ धरानकै हुनुहुन्छ अरे, तर अहिले पोखरामा काम गर्नुहुन्छ अरे।
ए ल हुन्छ। निर्माण दाताहरू उहाँहरू र भाउजू अनि यो ल ल दुइटा लेख्नुहोस्। हजुर, त्यसमा काट्नु पऱ्यो दाताहरूको।
उहाँको नाम चाहिँ रुद्र कुमारी राई हो।
अनि हजुर 35 वाला।
उहाँले अब आज ब्याङ्क बन्द थियो, यदि भए पनि तपाईँहरू पानी पिउनुहोस् भन्नुभयो।
अनि उहाँहरूको चाहिँ कि उहाँहरूको स्मृतिमा भनेर चाहिँ लेखिदिनु पऱ्यो ल।
अब माथि नै दिनु नि भन्दाखेरि नि होइन, यति छ
त्यो चाहिँ तपाईँहरूले त्यहीँ क्लिक गरेर राख्दा हुन्छ।
त्यो दुइटै हो है दिदी,
हजुर,
यहीँ तपाईँहरू नै दिनुहोस् भनेर उहीँ छोडिराखेर जानुभयो यो 1000 पनि।
त्यो दुइटै बेन्च हो त्यो।
छुट्टा छुट्टै हो, मैले भनेको छु।
उहाँलाई धेरै धेरै धन्यवाद होइन।
बस्नु तपाईँहरू।
यसरी उहाँहरूले अब घुम्नु आउनु हुँदाखेरि पनि यस्तो पानीको लागि केही दिनुहुन्छ र साह्रै खुसी लाग्छ। उहाँलाई धेरै धन्यवाद। यो पनि उहाँलाई नै म दिन्छु है त। नमस्कार।
त्यो 1000 चाहिँ अघि श्रमदान गर्दा गर्दै।
नमस्कार, धन्यवाद उहाँहरूलाई। अब यो गमलाको होइन, यहाँ गमला ज्येष्ठ नागरिक पार्कमा गमला राख्नु भनेर उहाँको आफन्तले सबै उहाँले भनिसक्नुभयो। अनि यहाँ श्रमदान गर्दै गर्दा होइन, घुम्नु आउनेहरू होइन, टाढा टाढादेखि घुम्नु आउनेहरूले पनि हामीलाई चिया खाजा पानी, अब डुल्दा घुम्दाखेरि धेरै खर्च त बोकेको हिँड्दैन नि, जति सबैजनाले आफ्नो ठिक्क खर्च, आफ्नो ठिक्क खर्च बोकेर हिँडिन्छ।
गाडीमा बहिनी ए हिँड्दै हुन्छ।
त्यसैको लागि पनि उहाँहरूले अब हामीलाई यहाँ श्रमदातालाई पानी मात्रै खाओस् भनेर पनि दिइराख्नु भएको रहेछ घुम्न आउँदाखेरि।
खाऊ मोबाइल मान्छे।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी यो पैसा त धेरै पैसा हो, उहाँहरूले यति मात्र दिएँ, पैसा छैन क्युआरमा भन्नुभयो अरे, तर पनि 1000 रुपियाँ भए पनि हामीलाई धेरै हो। श्रमदातालाई यसो पानी खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद उहाँहरूलाई। नमस्ते।
हस्।
अनि त्यो अगाडि माछा हेरेपछि बिस्तारै उसलाई काम डाउन हुन्छ के। काम डाउन गर्दाखेरि प्रेसर पनि ठिक आउँछ नाप्छ होइन। अनि त्यहाँबाट उसलाई त्यो भुलिन्छ, केटाकेटी पनि भुलिन्छ। त्यसले गर्दा त्यो माछाको रोल चाहिँ त्यस्तो है। अनि तपाईँहरूले सबैले बुझ्नु पऱ्यो कि यहाँ हामी किन जापानिज माछा कोही माछा राख्दैछौँ भने, फेरि कोही माछा जापानिज माछा भनेर जापानबाट ल्याएको चाहिँ होइन है, फेरि यहीँ लोकली ब्रिड हो, तर जापानिज भेराइटी हो कि तिनीहरू चाहिँ। त्यस्तो हुन्छ। अब त्यो चाहिँ कोही माछाको भयो नि। अर्को चाहिँ अब हाम्रो श्रमदान यस्तै सानोतिनो कामहरू धेरै भएकोले चाहिँ तपाईँहरू यो रफ्तारमा आइदिनु होला होइन, आइतबार र सोमबार चाहिँ। अनि बुधबार र बिहिबार चाहिँ हामी गाह्रो परेको बेला र ऊ परेको बेला चाहिँ हाम्रो राज दाईलाई अनि हाम्रो तारा बहिनीलाई भनेर को कोलाई बोलाउनुहुन्छ, उहाँले काम अनुसार बोलाउनुहुन्छ। अनि हाम्रो गार्डन टोली चाहिँ अब पानी परेको बेला आउनु परेन, तर अरू बेला चाहिँ आफ्नो टाइममा आउँदै पानी लाउनुहोस् होइन। अनि अब गार्डनको काम चाहिँ तपाईँको अब यो ठुलो संरचना सकिन सकिन लागेको छ, हाम्रो ठुलो संरचना सकिन छ, त्यसै गार्डनको एकदमै काम हुन्छ।
हाम्रो प्लान चाहिँ के हो भन्दाखेरि यहाँको तपाईँको यो जति पनि जमिन छ नि, जति पनि खाली देखिन्छ नि पछि, त्यो सबै फुल र हरियो परियोले ढाकिदिने हो क्या तपाईँको, जम्मै ढाकिदिने हो। अनि यहाँ चाहिँ फेरि हामीले डर छैन क्या पानीको, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ त्यसरी बनाउने हो। अनि अब भरसक भयो भने बिस्तारै हामीले प्लान्टहरू पनि गर्छौँ। अब यहाँ तपाईँको प्लान्ट मात्र तपाईँको पक्का किनेर लाउँछु भनेर आँट गऱ्यो भने पनि तपाईँको एटलिस्ट 50 लाख जतिको जान्छ क्या तपाईँको, थोरै भनेको पनि। त्यत्रो प्लान्ट चाहिँ हामी हाल्ने प्लान हो क्या तपाईँको। अनि 50 लाखको प्लान्ट त किन्दिनौँ होइन, तर हामी चाहिँ घर घरबाट कता कताबाट मिल्ने मिल्ने प्लान्टलाई चाहिँ मिलाउँदै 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 लिएर हाल्छौँ क्या तपाईँको है। त्यो छ। अनि अर्को चाहिँ तपाईँको के अरे यो हाम्रो जेनजी पार्कमा पनि काम हुँदैछ होइन, भर्खर सुरु हुँदैछ। अलिकति यो आय स्रोतको डोनेसनको कुरा तलमाथि भएको छ, तर त्यो कुरा त्यति सिरियस नमान्नु होइन, त्यो मिलिजाने कुरा हो, अलिकति समय मात्र तलमाथि भएको। तपाईँहरूको कोही मान्छेहरू हुनुहुन्छ, कसैले टी सर्ट दिनु मन लाग्यो, कसैले चाहिँ फन्डहरू केही दिन मन लाग्यो भने चाहिँ तपाईँले जेनजी पार्कको पनि अब चाहिँ भन्दा हुन्छ है, कसैले दिनु मन लाग्यो के मन लाग्यो भने चाहिँ। र यति नै छ पोइन्ट, दिदीको छैन होला। ल यति नै ल, अब खाजा खाम अनि घर जाउँ। कसैले केही सोध्नु त छैन होला है। ल ए सरी, एउटा इम्पोर्टेन्ट कुरा बिर्सी पो हालेछु। यो तल हाम्रो मेडिकल हट अगाडि चाहिँ एउटा प्याभिलियन बन्छ क्या, यो चन्द्रमा आकारको चौतारी बन्छ है। अनि त्यसमा चाहिँ मैले चाहिँ अहिले एकदम प्लान गरेँ के भने हाम्रो जातीय चिन्हहरू हुन्छ नि, जस्तो सिलाम साकमा, वाबु, डम्फु होइन, यस्तो चिन्हहरू राख्ने हो। अनि सबै जातिको अघि हिसाब गर्दा चाहिँ जब मैले चाहिँ यहाँ 9वटा निकालेँ है, तपाईँहरू कसैलाई अलिक बढी थाहा छ भने भन्नु होला, अथवा चाहिँ अब हामीले यो चाहिँ फेरि अलिक विज्ञसँगै कुरा गर्छौँ। यहाँ चाहिँ तपाईँको 9वटामा चाहिँ राई, लिम्बू, गुरुङ, मगर, तामाङ, शेर्पा, ब्राह्मण, छेत्री, थारू, दलित, यति चाहिँ मेन जातीय निक्लेको छ। अनि उहाँहरूको चिन्हहरू चाहिँ हामीले चाहिँ त्यो प्याभिलियन चाहिँ यस्तो ठुलो हुन्छ कि अगाडि बस्ने ठाउँ हुन्छ, अलिकति छानाको छ, त्यहाँ चाहिँ ठुलो वाबु, सिलाङ साकमा, डम्फु यसरी राख्दै जान्छु कि ठुलो। अनि त्यसले चाहिँ के भने हामी सम्पूर्ण अब के ज्येष्ठ नागरिकहरू, सम्पूर्ण जातिको ज्येष्ठ नागरिकलाई चाहिँ एउटा सम्मान जस्तो र एउटा युनिटी जस्तो हो के। त्यसले गर्दा यहाँ चाहिँ 9वटा दिएको छु। अब तपाईँहरू कोही अलिकति यो जातीय सम्बन्धी राम्रो नलेज भएको अथवा चाहिँ यस्तो हो भन्ने छ भने कृपया यसो मलाई एडभाइस गर्नु होला, नत्र मैले पनि अरूलाई पनि यसो सोध्दैछु होइन, ताकि भोलि गएर फेरि के अरे छुटेको जातिको चाहिँ फेरि 780 जना आएर यहाँ विरोध चाहिँ नगरोस् क्या तपाईँको है।
त्यो नौवटा चाहिँ तपाईँले के के चाहिँ साइन गर्नुभएको छ, त्यो उ गर्नुभएको छ?
यहाँ चाहिँ राई, लिम्बू, गुरुङ, मगर, तामाङ, शेर्पा, ब्राह्मण, छेत्री, थारू, दलित यति चाहिँ राखेको छु होइन। अब अरू कुनै मेन जातिहरूमा मेनमा चाहिँ यो चाहिँ। अनि यहाँ जस्तो उहाँहरूको आफ्नो चिन्ह फेरि दुमी राई त छैन नभन्नुहोस् है, म दुमी राई हो कि त्यसमा। ल लु लु अब के के छ खाइदिनु। त्यसको लागि चाहिँ तपाईँहरू आफ्नै सुरुमा तल के के सब्जी तल तल गइ नहाल्नु है, भरे फेरि अप्ठ्यारो होला। त्यो छ। अनि ग्रुपमा काम गरौँ। अनि अहिले त्यो सर्पहरू यसो देखिने सम्भावना हुन्छ, त्यस्तोमा चाहिँ तपाईँहरूले काम अलिक शङ्का लागेको ठाउँमा चाहिँ ठाकठाक ठुकठुक गरेर अलिकति नोइज, अलिकति जमिनमा चाहिँ स्टेपहरू ड्याङड्याङ डुङडुङ गर्नुभयो भने पनि त्यो कम्पनले डिस्टर्ब हुन्छ कि, त्यो छ। अब आज अलिकति हाम्रो यो ठाउँको अलिकति तपाईँहरूले गाजाङगिजिङ न्युजहरू देखिराख्नु भएको छ, त्यसलाई अलिकति मैले पनि क्लियर गर्नु खोजेँ। अहिले म यहाँ कोअर्डिनेटरको रूपमा यो डिपिआरको लागि काम गर्दैछु, यहाँ मेरो काम त्यो हो। अनि प्लस अब हाम्रो श्रमदान भिलेज पनि यहाँ पर बन्दैछ, श्रमदान भिलेजको लागि मैले उ गर्दैछु। अनि फेन्सिङको लागि पनि यहाँ हामी डिजाइनहरू गर्दैछौँ। त्यो कामको लागि चाहिँ अहिले अध्यक्षज्यूले, माननीय अध्यक्षज्यूले मलाई पहिल्यै भनिसक्नु भएको छ र यता हाम्रो प्रतिष्ठानसँग पनि बेला बेलामा अपडेट हुँदै, अनि हाम्रो नगर अध्यक्षज्यूसँग पनि अपडेट हुँदै र हाम्रो क्युआरटी टिमसँग पनि अपडेट हुँदै काम गरिरहेछौँ होइन। क्युआरटी टिमले यहाँ सेक्युरिटी हेर्ने काममा मैले नै प्लान इनिसिएट गरेर अध्यक्षज्यूलाई ओके गराएर उहाँहरूले चाहिँ यहाँ सेक्युरिटी फुल्ली उहाँहरूको जिम्मेवारीमा हेर्नुहुन्छ होइन। अनि सानोतिनो मिसअन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो जहाँ पनि भइरहेको छ, अहिले दार्चुलामा पनि एकदम समस्या भएर हामीले मिलाइरहेको छौँ।
अब के समस्या भयो, कस्तो समस्याहरू चाहिँ तपाईँहरूको जिम्मामा छोडेँ, आफै खोजेर है, सोसियल मिडियामा खोजेर हेर्नुहोस्। निकै उहाँ पनि निकै गाह्रो भइरहेको छ। अनि हामीले कुराहरू मिलाइरहेको छौँ। अनि अहिले हाम्रो जेनजीमा पनि त्यस्तै अलिअलि यताउता यताउता भइरहेको छ, त्यहाँ पनि अलिकति ऊ भइरहेछ होइन। त्यसले गर्दाखेरि अब तपाईँले यताको कुरा पनि त्यस्तै सुन्नुहुन्छ, यहाँको कुरा पनि त्यस्तै सुन्नुहुन्छ, यता जेनजीको पनि त्यस्तै सुन्नुहुन्छ होइन। घरिघरि त ऊ जस्तो लाग्छ नि, ए भने जस्तो लाग्छ नि त होइन। तर ज्येष्ठ नारीमा चाहिँ सुन्नुहुन्न है। अब मैले मेरो बढी बढाउ गरेको होइन, हाम्रो श्रमदाताको त्यहाँ काम गर्ने श्रमदाताको मात्रै बढी बढाउ गरेको होइन। मैले चाहिँ भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ हामीले कुनै पनि काम तपाईँको जिम्मेवारी अभिभारा भर्बल्ली ल गरिदिनुहोस् है भनेको काम तपाईँलाई ल तपाईँको काम सक्यो अब thank you धन्यवाद भन्दा त्यतिखेर एक्सेप्ट पनि गर्नुपर्छ हामीले भर्बली। र हामीले अबदेखि कस्तो भन्दा अर्को चाहिँ काम लिँदाखेरि र काम गर्दाखेरि चाहिँ हामी भरसके ब्ल्याक एन्ड व्हाइटमा गर्नु पायो भने चाहिँ राम्रो हुन्छ क्या तपाईँको है। जस्तो अहिले के भन्छ हामीले अब जेनजी पार्ककै कुरा, जेनजी पार्कको टी सर्ट अहिले अलिकति अर्को कलरमा हामीले बनाउने प्लान गर्दैछौँ, किन जेनजी शहीदहरू भएपछि निलोको ठाउँमा रातोले चाहिँ टी सर्ट गर्दैछौँ होइन। तर त्यो टी सर्टको डिजाइन चाहिँ मैले गर्छु, तर निर्माण समितिले ओके नभनिन्जेलसम्म त्यो डिजाइन चाहिँ फाइनल हुँदैन कि तपाईँको। त्यो भएर राइट चाहिँ निर्माण समितिकोमा जान्छ। तर निर्माण समितिकोमा गयो भन्दैमा फेरि हाम्रो भिजन र हाम्रो माननीय अध्यक्षज्यूलाई पनि त्यो इन्फर्मेसन जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो तरिकाले हामीले काम गर्ने ठाउँमा चाहिँ त्यो एउटा वातावरण बनाउनुपर्छ। अनि मैले चाहिँ के भन्न चाहन्छु भने अहिले अब तपाईँहरूले कुनै पनि काममा अभिभारा पाउनुभयो के पाउनुभयो भने चाहिँ कुनै किसिमको भर्बल प्रुफ काम लाग्दैन होइन, रिटर्न प्रुफ चाहिँ काहीँ न काहीँ होस् क्या। जस्तो मैले उहाँलाई चाहिँ अब तपाईँलाई चाहिँ यो जिम्मेवारी दिन्छु तपाईँले गर्नुहोस् भने तपाईँले हुन्छ म एकदम मेरो फुल टाइमले गर्छु भन्नुहुन्छ, तपाईँले पुरा टाइम दिनुहुन्छ। भोलि गएर मैले पनि अब माथिबाट भनेको थिएँ तपाईँलाई, अब तपाईँ छोडिदिनुहोस् है भन्यो भने तपाईँलाई चित्त दुखाइ हुन्छ, त्यस्तो नराम्रो भइन्छ। तर तपाईँलाई रिटर्नमा केही पाउनुभयो भने, रिटर्न भन्नाले फेरि पेपरमा मात्र होइन, इभन मोबाइलको टेक्स्टमा मेसेन्जरमा पनि त्यो पनि ऊ हो, रिटर्न हो होइन। त्यसरी पाउनु हो भने त भोलि गएर तपाईँलाई मैले पनि भन्दाखेरि तपाईँलाई चाहिँ रिटर्नमा यस्तो यस्तो कारणले हजुरलाई यस्तो यस्तो भयो भने त अनि हजुरको एउटा चित्त बुझाउने ठाउँ हुन्छ नि त होइन। त्यसले गर्दाखेरि त्यो वातावरण चाहिँ अब हामीले सबैले रियल प्र्याक्टिसमा चाहिँ ल्याउनुपर्छ है। दार्चुलामा तपाईँको अहिले हामीले बारम्बार भनिरहेको छु, हाम्रो फिल्ड म्यानेजर, तपाईँको एडमिन म्यानेजर, पिआर यसरी काम छुट्याउनु कारणै त्यही हो कि काममा उ नगरेको। अनि हाम्रो एउटा हामी नेपालीको एकदम इन्ट्रेस्टिङ र रमाइलो बानी के छ भने हामीले एकजनाले एउटा जिम्मेवारी पाएको छ, तर उसको जिम्मेवारी कहाँनिर के हुँदैछ भन्ने कुरामा गर्दै गरेको पनि हुन्छ, तर अर्कोले के गर्दैछ भने त्यता पनि ऊ के तपाईँको के अरे होइन, आफ्नोमा यता सुँगुर पाक्दैछ, अर्कोकोमा कुखुरा पाक्दैछ, तर यसले कुखुरा कस्तो पकायो होइन, के हाल्यो भनेर हेर्ने बानी हुन्छ क्या हाम्रो। यो बानी चाहिँ छोड्नुपर्छ है। घरमा गर्नुहोस् प्रब्लम छैन, साथीभाइमा गर्नुहोस् प्रब्लम छैन, तर अब यो ठाउँमा आएपछि चाहिँ हामीलाई त्यो एउटा ऊ हुन्छ कि जस्तो अब हामीले यहाँ श्रमदाता भिलेज बनाउँदैछौँ होइन। अहिले श्रमदाता भिलेज बनाउँदाखेरि सबैजना तर्सिनुहुन्छ, अनि यहाँ त मूर्ति बन्ने ठाउँ किन श्रमदाता भिलेज भन्नुहुन्छ होला। अनि यो कुरा धेरैले सोधि पनि रहेको छ, कतिले त त्यो को हो बाटो पल्टिने पनि भन्नु थालिसकेको छ क्या। तर श्रमदाता भिलेज भनेको के हो भन्दाखेरि अहिले यहाँ श्रमदाताहरू तपाईँको नेपालको विभिन्न ठाउँबाट, युकेबाट, कता कताबाट यहाँ आएर म श्रमदान गर्छु, हाम्रो इभेन्ट फेमस सेलिब्रेटी कलाकारहरूले पनि गर्छु भन्नुभएको छ होइन। तर यहाँ उहाँले श्रमदान यहाँ गर्छु भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँलाई यो चाहिँ एउटा भाकल जस्तो हो कि हाम्रो यो सुम्निमा पारुङ जस्तो प्रतिमा बन्ने ठाउँ यो पवित्र।
फेरि श्रमबार, हाम्रो श्रम सदा यसरी हामी गरिरहेका छौँ र आज उपस्थित हुने सम्पूर्ण श्रमदाताज्यूहरूमा मेरो हार्दिक धन्यवाद छ। यहाँहरूले गरिरहेको कामले गर्दाखेरि हामीले धरानमा धेरै कुराहरू सफल गराएका छौँ र तपाईँहरूको सहयोगको कारण यो धरानलाई अहिले बाहिरबाट हेर्ने नजर बदली भएको छ। यो सबै तपाईँहरूको सहयोगको कारणले। त्यस कारणले गर्दाखेरि आज हामीले यो श्रम यो चिन्ने डाँडामा गरिरहेका छौँ। यसको बारेमा अब सबै कुरा मैले तपाईँहरूको उपस्थितिको बारेमा, तपाईँहरूको चाहिँ लगनशील हामीलाई सहयोग गरेको बारेमा मैले जति भने पनि कमी हुन्छ। तपाईँहरूको साथ सपोर्ट नभए हामी कुनै कुरामा सफल हुने थिएनौँ र भएका छैनौँ। र आज तपाईँहरूले आजको श्रमबारलाई तपाईँहरूले आफ्नो घरको कामहरू थाती राखेर हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। त्यस कारणले गर्दाखेरि अब सेफ्टीका कुराहरू र काम कसरी गर्नु, सेफ्टीका कुराहरू मैले केही भन्छु, बाँकी कुरा काम कसरी कहाँबाट गर्ने, कसरी कति बेलासम्म गर्ने भन्ने कुरा चाहिँ हामी ठ्याक्कै आज 3 बजीसम्म गर्छौँ। 3 बजेपछि हाम्रो छुट्टी हुन्छ। त्यस कारणले गर्दाखेरि सेफ्टी तपाईँलाई मैले धेरै हामीले धेरै अब 4 वर्ष भइसक्यो सेफ्टीको बारेमा तपाईँलाई मैले धेरै भन्न चाहिनँ, किनकि यो यस्तो चिप्लो छ, यसमा तपाईँ सबै जोगिएर आफ्नो सेफ्टी राखेर गर्नुहोला। फर्स्ट तपाईँहरू सेफ्टी भयो भने हाम्रो श्रमदान हर समय सफल रहन्छ, सक्सेस रहन्छ। त्यस कारणले गर्दाखेरि काम कति गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो इन्जिनियर यहाँ हाम्रो डिजाइनर भनौँ, उहाँ हाम्रो गोपालजीले भन्नुहुन्छ। गोपालजीको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन, तपाईँ सबैले चिनेको व्यक्तित्व हो। त्यस कारणले गर्दाखेरि यहाँ सबैलाई आज उपस्थित हुनुभएका श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै म अब यो काम कसरी गर्ने, कताबाट गर्ने, कताबाट सुरु गर्ने र कता अन्त्य हुन्छ भन्ने कुरा चाहिँ हाम्रो गोपालजीले भनिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो माइक म अब गोपालजीलाई दिन चाहन्छु।
यतिकै बोल्छु।
त्यति बोल्नुहुन्छ?
यति।
म एउटा सानो कुरो बोल्नु। गोपाल सर लगायत हाम्रो सम्पूर्ण क्युआरटी टिमहरू र सम्पूर्ण श्रमदाताज्यूहरूलाई म दुर्गा चामलिङ क्युआरटी उपाध्यक्षबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु चिन्डे डाँडा श्रमदानमा। म यहाँको अहिले माघ 21 गतेदेखि चाहिँ यो सुन्निमा पारुहाङको सेक्युरिटी, हुन त म एउटा भारतीय भूपू, मलाई सेक्युरिटी भन्नु सुहाउँदैन होइन, तर म एउटा सेक्युरिटीको ड्युटी हामी भारतीय भूपूहरूले लगायत हाम्रो साथीहरूले र छोरीचेलीहरूले गरिरहेको छौँ यहाँ होइन। अलिकति थोरै नराम्रोहरू पनि भयो होइन, हामी क्युआरटीकोले मेरो मनमा लागेको कुरो तर त्यो अहिले हामीले मिलाइ पनि सक्यौँ, मिली पनि सक्यौँ। सबभन्दा ठुलो कुरो मिल्नु नै हो होइन। तर कति क्युआरटीले चोर पनि भनी माग्यो होइन यही ठाउँमा। हुन त यो हर्क साम्पाङको सरको भिजनले गर्दा हामी यसरी चाहिँ उपस्थित भएर यसरी देशको विकास गरेको हो, त्यसमा केही छैन। माननीयज्यू जस्तो व्यक्ति पाउँदा हामीले सौभाग्य मान्नुपर्छ। र यो भनेको जिम्मेवारी भनेको यो मन्दिर प्लस यहाँको जति पनि इलाका छ त्योभन्दा पहिला पनि हामीले नै क्युआरटी टिमले गर्दैथ्यौँ। तर के भयो भने अब चुनावको माहौलले गर्दा हामी यहाँ रहेनौँ, नरहेपछि यहाँ धेरै तोडफोड भएपछि माघ 20 गतेको बेलुकी रातको 8 बजे माननीयज्यूले हामी क्युआरटी टिमलाई चाहिँ बोलाएर तपाईँहरूले 21 गतेदेखि चाहिँ यहाँ यो सुरक्षा दिनुपर्छ, यहाँको पैसा निकाल्ने प्लस घरको यो जति पनि इलाका छ कहाँ कहाँ छ त्यो इलाका सबै थाहा भएको हुनुपर्छ भनेपछि हामीले 21 गतेदेखि चाहिँ यो बुकमा सहित को कसले डेली ड्युटी गरिरहेछ र कति कति एरिया छ भनेर चाहिँ त्यो हामीले समन्वय गरिरहेको थियौँ। तर यहाँ के भयो भने अलिकति यो पैसा धेरै दिन भएको थियो, निस्केको थिएन, कुहिराखेको थियो पैसा। अस्ति बुधबार माननीयज्यू आएको थियो, किन निस्केन भन्दा अब यो पैसाहरू 5-5को र 10-10कोहरू ज्यादा थियो होइन, अलिकति कुहिसकेको थियो अनि चाबी नै बिग्रिसकेको थियो। मैले यहाँको हाम्रो स्थानीय हाम्रो झर्ना बहिनी हुनुहुन्छ, उहाँलाई मैले फोन गरेर सोद्धा म काठमाडौँमा छु भन्नुभयो। काठमाडौँमा छ भने मैले चाबी तपाईँसँग घरमा छ भने दिनु न बहिनी भन्दा उहाँले के भन्नु भने चाबी मसँग काठमाडौँमै छ भन्नुभयो। ठिक छ, उहाँले काठमाडौँ लानुभएछ, ओके नो प्रब्लम। त्यसमा नवीनजीले दिनुभएको रहेछ होइन। नवीनजीलाई म क्लियर भन्छु, उहाँ हाम्रो क्युआरटी रूपमा हुनुहुन्न उहाँ होइन। पहिला हामीले सँगै नवीनजी र मैले यो हाउस क्लिनिङ गरेको होइन, टोटल 29वटा घर चाहिँ हामीले यो सफाइ गरेको हो स्थानीयवासीसँगै मिलेर। त्यो भनेको म भदौ 4 गतेदेखि यो ठाउँमा सम्बन्धित छु र काम गर्दै जाँदा गल्ती हुन्छ मान्छेको, गल्ती पनि भयो होला मेरो, तर अलिकति के हो भने एउटा देशको लागि निस्वार्थ रूपमा यसरी तलबाट यो ठाउँमा आउँदाखेरि पेट्रोल खर्च गरी गरी स्कुटी बाइक बिगारी बिगारी आउँदा पनि एउटा चोर भनी माग्यो, त्यसमा केही फरक परेन। तर एउटा हर्क साम्पाङज्यूलाई म हेरेर जसले भने पनि म त्यसमा के हो निस्वार्थ रूपमा काम गर्नेछु। जसले जे भनोस् मलाई, तर हर्क साम्पाङ माननीयज्यूले कहिले केही पनि भन्नुभएको छैन। उहाँ सबभन्दा ठुलो भिजन, उहाँ मुख्य मान्छे। त्यसले गर्दा हामी सबैले जहाँ जहाँ पनि जे गर्छौँ भने अलिकति होसियारले गरौँ होला। कसैलाई पनि हुन त यो स्थानीयवासी भन्दैमा पनि यहाँको स्थानीय जति पनि हुन्छ उहाँहरूलाई दिइसक्नु भएको छ सबै, यो जति पनि इलाका छ यो सबै पैसा तिरिसकेको छ। अब अलिकति बाँकी रहेको भनेको युकेमा हुनुहुन्छ उहाँहरू, 3 कट्ठा जो यहाँ पर छ, यहाँदेखि अलिकति मुनि छ, यहाँ छ, त्यो चाहिँ पास भएको छैन। तपाईँहरूलाई म सबैलाई जानकारी गर्छु, 3 बिघामा 3 कट्ठा मात्र बाँकी छ जो पास हुनु, त्यो उहाँहरू यहाँ नभएको कारणले गर्दा यहाँ र स्थानीयवासीको क्लियर कसैको पनि हामीसँग हामीले शून्य पार भने पैसा तिर्नुपर्ने छ 3 कट्ठा भाइ जो कि विदेशमा हुनुहुन्छ। त्यसले गर्दा हामीलाई श्रमदातालाई पनि गाली खाइयो, क्युआरटी टिमले पनि गाली खायो, तर धैर्य गर्नु होला। माननीयज्यू हर्क साम्पाङले कहिले पनि गाली गर्नुभएको छैन हामीलाई र उहाँको भिजनप्रति हामी अगाडि बढौँ भनेर मैले यति भन्न चाहेँ। तपाईँहरूलाई समयले यसमा गल्ती भए माफ पाऊँ, धन्यवाद। र जो कामको बारेमा हाम्रो आदरणीय गोपालजीले भन्नुहुन्छ, हस् धन्यवाद।